यतिखेर चाहिँ माइतीघर मण्डलामा यसरी जेनजीहरूलाई लगिँदैछ। जुन यो जेनजीको एउटा टिम मिराज ढुङ्गानाको टिम भन्ने सुनिँदैछ र अहिले चाहिँ यहाँनिर यो सरकार विरुद्ध उहाँहरूले चाहिँ असन्तुष्टि जनाउँदा यसरी धरपकड गरिँदैछ। यतिखेर छौँ साथीहरू हामी माइतीघर मण्डलामा र अहिले एक समूह जेनजी पुस्ताका यहाँ केही साथीहरू धरना गर्दै आन्दोलन गर्दै सरकार मिराज राजीनामा माग्दै मिराज ढुङ्गानाको नेतृत्व उहाँलाई नै यसरी लगिँदैछ। आइरहनु भएको छ। ल यसरी चाहिँ एउटा कोट च्यातिएछ साथीहरूको आन्दोलनको क्रममा उहाँहरूले देखाइरहनु भएको छ।
संयोजक किन आउनुभयो? आज हामी भाद्र 23 र 24 गते जसरी जेनजी आन्दोलन भयो, जसरी जेनजी आन्दोलन हाम्रा 78 जना साथीहरूले गोली खाए, रगत बगाए, यो देशमा सुशासन चाहियो, यो देशमा हत्यारालाई कारवाही हुनु पर्यो, भ्रष्टहरूको सम्पत्ति छानबिन हुनु पर्यो, भ्रष्टहरूलाई जेल हाल्नुपर्छ, विभिन्न भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ रगत बगायौँ। यो देश परिवर्तनका खातिर हामी लड्यौँ। तर जेनजीका नाममा बनेको सुशीला कार्की र ओमप्रकाश अर्याल र त्यसका मन्त्रीहरूले चाहिँ आज जेनजीका मुद्दा र मागलाई लत्याएर चाहिँ आज बालुवाटार कुर्सीमा रमाइरहेका छन्। आज शहीदहरूका सपनाहरू, आज घाइतेहरूका सपनाहरू, यो देशका 94 लाख जेनजीका सपनाहरू लत्याइएको छ। सुशीला कार्कीहरूको हिजोका दिनमा कुनै वैधानिकता थिएन, अब औचित्य पनि छैन। सुशीला कार्कीहरूले युवाहरूको आवाजलाई, युवाहरूका मुद्दाहरूलाई लत्याइएका छन् र अब सुशीला कार्कीहरूले 3-3 महिनासम्म कुनै पनि काम पुरा गरेन, बरु उहाँहरूले राज्य दोहनमा लागे। कसलाई हुन्छ ठेकापट्टा दिने, राजनीति सौदाबाजी गर्ने, केही स्वार्थ जेनजी समूहलाई साथमा लिएर यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने काम बाहेक केही पनि भएन। अब हामीले चाहिँ आजबाट हामी यो आन्दोलन रोकिँदैन। सुशीला कार्कीहरूले राजीनामा दिनुपर्छ। अब जेनजीहरू नै यो सरकारको नेतृत्व लिन तयार छन्। जेनजीले अब जेनजी मात्र अगाडि बढ्दैन, सबै पुस्तालाई अगाडि बढाएर जेनजी अगाडि बढ्छ। सर्वपक्षीय सरकार बनाएर यो देशलाई निकास दिनुपर्छ, संविधानलाई संशोधन र पुनर्लेखन गरेर यो देशलाई नयाँ ट्र्याकमा लैजानुपर्छ भनेर हामी यो ठाउँमा आएका छौँ। सुशीला कार्कीहरूले त्यो ठाउँ नछोडेसम्म हामी निरन्तर सडकमा रहन्छौँ।
अब आज चाहिँ किन प्रशासनले धरपकड गर्यो? तपाईँहरूले अनुमति लिनु भएको थिएन के भन्ने कुराहरू पनि आयो।
आज बिहानै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर म नै गएर अजय सोडारी नै त्यो ठाउँमा गएर चाहिँ हामीले आज शान्तिपूर्ण ढङ्गले यो सरकार, यो नालायक सरकार, यो जेनजीको रगतमाथि र बलिदानमाथि बनेको सरकारले कुनै पनि काम गरेन। हामी खबरदारी स्वरूप हामी माइतीघरमा जाँदैछौँ भनेर हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेका विभिन्न मापदण्डहरू पुरा गरेर हामीले उहाँलाई पत्र बुझाएका थियौँ। तर हामीमाथि धरकट भयो, हामीमाथि ज्यादती भयो। त्यसका विरुद्धमा म भन्न चाहन्छु, पख ओमप्रकाश र सुशीला कार्कीहरू हिजो केपी ओलीले त हेलिकप्टर पाएका थिए, तिमीहरूलाई त्यही बालुवाटारबाट घिसारेनौ भने हामीहरू जेनजी होइनौ, यो देशका सपुतहरू होइनौ। तिमीहरूले हाम्रा दाइभाइहरूको रगतमाथि खेलेका छौ, त्यसमाथि तिमीहरूले लत्याएका छौ। हाम्रा 78 जना साथीहरूको रगत अझै पनि यो माइतीघरमा सुकेको छैन।
प्रतिशोध यो आक्रोश हो।